सरकारले गत चैत महिनामा नेपाल लगानी सम्मेलन आयोजना गरेपछि वैदेशिक लगानीकर्ताले रुचि बढेको हो। चालु वर्षमा पर्यटन क्षेत्रमा सबैभन्दा धेरै लगानीका लागि प्रतिबद्धता आएको छ। एकतर्फ सरकारले आयोजना गरेको अन्तर्राष्ट्रिय लगानी सम्मेलनसँगै निजी क्षेत्रको आयोजनामा भएको पूर्वाधार सम्मेलन तथा सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने योजनाले पर्यटन क्षेत्रमा लगानी प्रतिबद्धता बढेको छ। यसअघि औद्योगिक व्यवसाय ऐन, खानी ऐन, पेटेन्ट डिजाइन तथा ट्रेडमार्क ऐन, सेज ऐन तथा नियमावली जस्ता नीतिगत व्यवस्थाले पनि लगानीका लागि प्रोत्साहन गरेको छ। यसले नेपालमा लगानीका लागि वातावरण बन्दै गएको र विदेशीहरू पनि लगानीका लागि आकर्षित हुँदै गएको देखिएको हो। चीनको सानो सानो लगानी मात्रै आकर्षित भयो, तर मेगा परियोजनाको लगानी आउन भने सकेको छैन। चालु वर्षको 3 महिनामा 39वटा पर्यटन उद्योग दर्ता भएकोमा 9वटा होटल तथा रेस्टुरेन्ट मार्फत 5 अर्ब 77 करोड वैदेशिक लगानी प्रतिबद्धता आएको हो। सिमेन्ट उद्योग, होटल, रेस्टुरेन्ट, ऊर्जा, पर्यटन, साना तथा मझौला उद्योग लगायतमा चीनको लगानी छ। विदेशी लगानीतर्फ चालु वर्षमा 77 उद्योगले स्वीकृति पाएका छन्। यसमा सबैभन्दा बढी 39वटा पर्यटन क्षेत्र हो भने सेवातर्फ 25 उत्पादनका 7, सूचना प्रविधि सम्बन्धी 5 र कृषि वन पैदावारका एउटा उद्योगका लागि प्रतिबद्धता आएको छ। विभागको तथ्याङ्क अनुसार सबै उद्योगका लागि 11 अर्ब 36 करोड रुपैयाँको प्रतिबद्धता आएको छ। यसबाट 4292 रोजगारी सिर्जना हुने अनुमान गरिएको छ। गत वर्षको सोही अवधिमा 4 अर्ब 83 करोड 52 लाख रुपैयाँको विदेशी लगानीको प्रतिबद्धता आएको थियो। चालु आर्थिक वर्षमा आएको लगानीको प्रतिबद्धताले देशमा लगानीको वातावरण बन्दै गएको संकेत गरेको विभागले जनाएको छ। अघिल्लो वर्ष भन्दा यस वर्षको पहिलो 3 महिनाको सुरुवात राम्रो भएको हो। एकातर्फ लगानीको प्रतिबद्धताको रकम बढेको तथ्याङ्क सरकारी निकायले सार्वजनिक गरे पनि विगतका वर्षमा कति लगानी आयो, कति लगानी पाइपलाइनमा छ र कति प्रतिबद्धतामै सीमित भए भन्ने विषयमा भने कुनै अध्ययन भएको छैन। प्रत्यक्ष वैदेशिक लगानी मात्रै नभएर स्वदेशी लगानीकर्ताले पनि उद्योग दर्ता गरी लाइसेन्स होल्ड गर्ने प्रवृत्ति बढेको छ। विदेशी तथा स्वदेशी लगानीको प्रतिबद्धता वर्षेनी बढे पनि सोही बमोजिम लगानी भने भित्राउन सकेको छैन। विदेशी लगानीमा उद्योग विभागमा दर्ता भएका उद्योग कति सञ्चालनमा छन् र तिनमा वास्तविक लगानी कति थपियो वा थपिएन, एकीकृत तथ्याङ्क सरकारी निकायसँग छैन।